नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। म आज यो गोठालो फार्म स्टेमा म आएको छु। यहाँनिर यो मंगलबारेको एउटा निशानी जस्तै हो। यहाँनिर प्रथम स्टे होम हो। यहाँनिर उहाँ के के छ, के फेसिलिटी छ, के के उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँसँग त्यो प्रोप्राइटरसँग भेटेर म कुरा गर्छु। अनि तपाईँ यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला अनि मलाई फलो पनि गरिदिनु होला। उहाँले त्यहाँ आकर्षक घरहरू बनाउनु भएको रहेछ, उनीहरू स्टाइल। अब उहाँहरू चाहिँ के के उहाँसँग भेट्छु अनि कुरा गर्छु। तपाईँहरूलाई नमस्कार,
हजुर नमस्कार।
म लेराज भ्लगबाट हो।
हजुर, म रेसु कटवाल सर।
तपाईँको नाम बताइदिनु न। त्यसो कटवाल। यो तपाईँको होमस्टे के गोठालो फार्म स्टे।
हजुर हजुर, फार्म स्टे। हजुर
अच्छा, उहाँको हाम्रो बहिनी, उहाँको सब प्रोप्राइटर।
हजुर, मेरो श्रीमती हो। हजुर हजुर,
यो तपाईँको स्टे होम कहिलेदेखि चाहिँ सञ्चालनमा ल्याउनु भएको
यो असोजदेखि लगभग यो इन्फर्मली चाहिँ सुरु भयो सर, तर यो मैले अहिलेसम्म फर्मली ओपनिङ चाहिँ गरेको छैन।
ए ओपनिङ
आन्तरिक तरिकाले चाहिँ चलिरहेको छ। यसो साथीभाइहरू कन्ट्याक्ट छ।
गर्दै चलि कन्ट्याक्टमा आउँछन् जान्छन् होइन।
हजुर हजुर, आउँछन्।
अनि यहाँको जो दिनुपर्ने जो सहुलियतहरू दिनुपर्ने, जो अब सेवा गर्नुपर्ने, अब के के चाहिँ अहिलेसम्म तपाईँ सक्नुहुन्छ?
अहिले हजुर, अहिले मसँग उपलब्ध भएको सेवाहरू भनेको चाहिँ हजुरको ए चुप। अब मैले लोकल कुखुराहरू आफै प्रोडक्सन गरेर आफ्नै प्रोडक्सन लोकल कुखुराहरू खुवाउँछु होइन, जुन चाहिँ अब छाडै छोडेर पालिएको हुन्छ। त्यसमा तपाईँको दाना त्यति युज गरेर खेलेको हुँदैन, बाहिरको चारोहरू खाएर हुर्केको कुखुराहरू छ, त्यो
अनि यहाँनिर कोही अब बाहिर पर्यटक अहिलेसम्म भित्रिएको छैन होला सायद।
अनि विदेशी त भित्रिनु भएको छैन, तर भित्रिनु भएको छैन भन्दा पनि नेपाली तर विदेशी नागरिक उहाँ युके बस्नुहुन्थ्यो, उहाँ चाहिँ आएर 3 दिन बसेर जानुभयो अस्ति नै।
आन्तरिक जानुभयो।
हजुर हजुर, सिटिजनसिप चाहिँ उहाँको उहीँको भन्नुहुन्थ्यो है, काठमाडौँ भयो भन्नुहुन्थ्यो।
अच्छा अच्छा, ठिकै छ। अब हामीलाई पनि थाहा भयो होइन।
एकचोटि
त्यो अस्तिदेखि मैले पनि धेरै कोसिस गरेको यहाँनिर आउने हेर्नु हेर्नु, अब छिमेकमा पनि अब आउनु टाइमै नपाउने क्या, टाइम नपाउने, हेर्न नपाउने होइन।
हजुर
अनि यहाँदेखि तपाईँले अब सपोर्ट गर्ने के पारिवारिक सपोर्ट हुन्छ कि तपाईँ एक्लै गर्दै हुनुहुन्छ?
होइन सर, मेरो पुरै फ्यामिली सपोर्टमा। हजुर, मसँग भाइ छ एकजना, मेरो आफन्तै हो पनि, ठुली आमाको छोरा हो।
फ्यामिली नै हुनुहुन्छ है? ए
अनि उसले सहयोग गरिरहेको छ। अब श्रीमतीबाट पनि सहयोग भइहाल्छ नि।
सही हुन्छ।
अहिलेलाई हामी 3जना भनौँ न यहाँ।
अच्छा अच्छा, ओके।
हजुर,
अनि यहाँ चाहिँ अहिले के के पाल्नु भएको छ?
यहाँ अहिले मसँग कुखुराहरू र बोकाहरू छ, बोकाहरू यस्तै छ।
कुखुरामा कुखुरा, बोका,
अब कालिस पाल्ने बिस्तारै योजना छ अलिअलि, एउटा सिल्भर।
कालिस। यो कालिस सुइटेबल मौसम छ यहाँनिर कि तपाईँलाई के कस्तो त्यो?
तपाईँको मैले सुनेअनुसार चाहिँ यहाँ मधुमल्लामा एउटा कालिस फार्म चलिरहेछ होइन, लगभग त्यहाँको र यहाँको क्लाइमेट त एउटै हो, उस्तै उस्तै नै हुन्छ।
छ।
एकचोटि त्यहाँ बुझ्दैछु म क्या यो विषयमा।
कालिस अलिकति पहाड पहाड जस्तो चाहिन्छ होला नि, डाँडा डाँडा पहाड पहाड चाहिन्छ।
हजुर हजुर, अलिक डाँडा डाँडा पहाड पहाड जस्तो चाहिन्छ भन्छ, त्यहाँ गएर बुझेर चाहिँ ल्याउनु पर्ने।
ठिक।
बर्थडे पार्टीहरू पनि गर्न मिल्छ होइन, दामी हजुर, बस्ने खाने बस्ने ठाउँहरू यो पछाडि छ, रुमहरू छन्।
अच्छा, यहाँ चाहिँ सिटिङ बस्नुको लागि ए रुमहरू पनि पछाडि छ।
हजुर, पछाडि छ, किचन यता भयो।
किचन यता।
हजुर,
यो चाहिँ पुरा बाँसकै हो?
यो बाँसको हो सर, यो सबै। यो चाहिँ हामीले भुटानीहरूले मात्रै बनाउन सक्छ यस्तो चाहिँ, यो भुटानीहरूले को कला हो यहाँ भुटान होइन।
हजुर, तपाईँले कहाँ टाढैदेखि मगाउनु भयो?
यी पत्रीको एकजना अहिले त अब प्रायः सबै अमेरिका गइसके, दुई चारवटा यसो छिटपुट रहेका छन् नि, उनीहरूलाई खोजेर ल्याएर बनाउन लाग्यो।
ए त्यो त दामी दामी लाग्यो। त्यो रुम चाहिँ कतिवटा छ तपाईँको अहिले?
रुम दुईवटा छ सर।
दुईवटा?
हजुर हजुर,
ए
यो रुम यहाँ मिलाउनै पाएको छैन, भ्याएको छैन, पाहुनाहरू बस्नु भएको थियो।
अच्छा, ए अच्छा अच्छा
रुम यहाँ उहाँहरू एउटा फ्यामिली आउनुभएको थियो, एउटै रुममा सुत्ने भन्नुभयो कि
अच्छा अच्छा, ओके ओके, ठिक छ ठिक छ।
ओछ्यान लाएर यहीँ सुत्ने अरे। अनि यतापट्टिको रुम चाहिँ तपाईँको यो चाहिँ नर्मल हो, यो चाहिँ एयरटेल हो।
अच्छा अच्छा, ठिक। उहाँको यहाँ धेरै आरामदायी यहाँनिर स्टे होम छ। यो तपाईँहरू पनि आएर यहाँ बस्न सक्नुहुनेछ।
कोही याद गर्न सक्नुहुन्छ होइन, याद गरेर तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो मंगलबारेमा धेरै चिजको सहुलियत छ, धेरै जग्गा घुम्ने ठाउँ, पर्यटकीय स्थलहरू धेरै ठाउँ तपाईँले सुन्नुभएको होला। यहाँनिर विभिन्न यहाँनिर सिमसारहरू, अनगिन्ती सिमसारहरू छ यहाँनिर हाम्रो मंगलबारेमा। यो एटेज हो? ए एटेज रुम हजुर। रहेछ। एटेज रुम हजुर। ए
अब यहाँ यसो किराना आइटमको माग देखियो कि अनि यसो राखिदिएको छ।
ए ए हुनुपर्छ, जरुर जरुर छ।
अब किराना आइटम
यो तपाईँले यो यस्तै होम, यो हाम्रो गाउँमा पनि होमस्टे बनाउँछु भनेर कसरी तपाईँले सोच कहाँदेखि पाउनुभयो, कसरी गर्नुभयो तपाईँले, के प्लानले सोच चाहिँ कसरी गर्नुभयो तपाईँले?
यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने नि सर, खासमा म चाहिँ यो पर्यटन व्यवसायमा आजभन्दा 20-25 वर्ष अगाडिदेखि नै इन्भल्भ थिएँ।
ए हजुर, अच्छा अच्छा, ओके,
काठमाडौँमा गर्थेँ म होटल, काठमाडौँमा गेस्ट हाउसहरू चलाएँ, रेस्टुरेन्टहरू गरेँ होइन।
अच्छा
त्यही सिलसिलामा अब आफूले जानेको लाइन होइन, बुझेको लाइन चाहिँ अब ठिकै हुन्छ भने जस्तो लागेर अब यो जग्गा त्यत्तिकै वेस्ट जस्तो भइरहेको थियो, या पहिला गाई पालेको थियो मैले, त्यो अनसक्सेस भएपछि यत्तिकै वेस्टेज भइरहेको थियो यो ठाउँ होइन।
अच्छा अच्छा, अच्छा अच्छा, ओके, ए अँ अँ अँ
यसैलाई मैले फेरि रिपेयरिङ गरेर यसलाई अनि यो अवस्थामा मैले हजुर हजुर।
अँ अनि यस्तो हो, अब यस्तो चिजलाई बिस्तारै हुने हो। अब अहिले
अनि मेरो कस्तो थियो भने मेरो सोख पनि एउटा भित्री भविष्यमा एउटा इस्ट्याब्लिस गर्छु एउटा कुनै यस्तै टाइपको होटल टाइपकै व्यापार भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो क्या मनमा, त्यसले पनि अलिकति इन्करेज गर्यो मलाई।
सही छ, सही सही।
हजुर। अनि कोरोना काल पछाडि जब म यहाँ मंगलबारे ढुक्कै बस्न थालेँ हजुर, त्यसपछि चाहिँ मैले यहाँ
तपाईँ त्यही तपाईँ इच्छा यस्तो खालको जाग्यो भनौँ न होइन, अनि भित्र आत्मादेखि त्यसले सुरु गर्नुभयो।
जागेँ। हजुर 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 हजुर।
राम्रो। हामी होमस्टेमा आज यहाँ छौँ है, आज हामी यस्तो हुँदैछ।
ल।
आउने झन्डै सिसा फुट्यो। ल तपाईँलाई धन्यवाद, तपाईँको होमस्टेमा आएँ होइन।
हस् हस् हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँ आएर यत्रो गरिदिनु भयो होइन, चिनजान पनि भयो।